साथीहरू, अब म चाहिँ दाउरा काट्न जानको लागि रेडी हुँदैछु। अब दाउरा काट्नको लागि चाहियो हँसिया। हँसिया भिर्नको लागि चाहिँ मैले पहिला खुर्पेटो भिरेर हँसिया राखेँ। त्यसपछि मैले लाम्रो पनि भिरेँ अनि टाउकोमा रुमाल पनि लगाएँ अनि म चाहिँ रेडी भएँ। त्यसपछि चाहिँ मैले मम्मीलाई बोलाएँ अनि मम्मी चाहिँ रेडी भएर बाहिर पनि निस्किनु भयो अनि मैले मम्मीको भिडियो बनाइदिएँ र मम्मी अघि र म पछि भएर जङ्गलतर्फ लाग्यो। अनि मम्मी चाहिँ बारीतर्फ जानुभयो र यता साइडमा थिएँ म। त्यसपछि म पनि जङ्गलतर्फ लागेँ। मम्मी चाहिँ तलपट्टि सिस्नो टिप्न लाग्नुभयो र म चाहिँ माथि माथि दाउरा खोज्नतर्फ लागेँ। चढ्दा चढ्दै थाकेँ। त्यसपछि म चाहिँ एकैछिन बसेँ। त्यसपछि म पनि आफ्नो कामतर्फ लागेर अलिअलि गर्दै दाउरा काट्दै थिएँ। त्यसपछि मैले दाउराको भारी पुऱ्याएँ। त्यसपछि चाहिँ मैले दाउराको भारी हाल्न थालेँ। दाउराको भारी हालिसकेपछि म पनि दाउराको भारी बोकेर बाटोतर्फ लागेँ। बाटोतर्फ लाग्दा लाग्दै मैले भिडियो पनि बनाएँ। त्यसपछि मम्मी चाहिँ सिस्नो टिप्दै हुनुहुन्थ्यो। त्यसकारण मैले चाहिँ मम्मीले सिस्नो टिपेको भिडियो बनाइदिएँ। त्यसपछि मम्मीको पनि भारी पुग्यो। त्यसपछि मम्मी अघि अघि र म पछि पछि भारी बोकेर घरतर्फ लागियो। त्यो चाहिँ मेरो घर र त्यहाँ कुकुरले छतमा बसेर कुरिरहेको थियो। यो चाहिँ मेरो गाउँ भन्दा पनि मेरो घर, गाउँ चाहिँ अलि पर हो। म चाहिँ घर पुगेँ, भारी बिसाएँ। त्यसपछि नुहाई धुवाई गरेँ। नुहाई धुवाई गरेपछि म जाँड मोल्नतर्फ लागेँ रक्सी पार्नको लागि। अनि जाँड मोलेँ। त्यसपछि चाहिँ हामीले नास्ता खायौँ। नास्ता खाँदाखेरि थुप्रै मान्छे हुनुको कारणले मैले भिडियो चाहिँ बनाइनँ। त्यसपछि चाहिँ मैले बङ्गुरलाई चारा दिनतर्फ लागेँ। चारा दिएपछि भाइले चाहिँ सुँगुरको खोरको सफा गर्दै थियो। त्यसैमा मैले लुकी लुकी भिडियो बनाएँ। अनि यो चाहिँ हाम्रो लसुनको पात, लसुनको बिरुवा। अनि यो चाहिँ रहेको छ खोले साग, जुन मलहरू केही नहालेको, युरिया सिउरिया केही नहालेको, खोलाको पानी हालेको। र कसैलाई चाहिएछ भने डिएम गर्नुहोला। अनि त्यसपछि चाहिँ मैले दाउरा काट्नु गएर आएको भाँडासाँडाहरू माझेर मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो ल्याउने नै छु। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, बाई।